हेलो साथीहरू, सबैजना सन्चै हुनुहुन्छ। आज चाहिँ हामी हाम्रो गैँडाकोट 17मा रहेको हाम्रो गाउँको पार्कतिर गयौँ। अनि त्यहाँ पार्कमा चाहिँ पिङ रहेछ साथीहरू। अनि त्यहाँ चाहिँ त्यो जिम गर्ने जस्तो कुरा नि रहेछ, अनि साइक्ने कुरा नि रहेछ है। अनि त्यो घुम्ने गाडी घुमाए जस्तो नि रहेछ। अनि हामी चाहिँ त्यहाँ गएर यताउता हेर्न लाग्यौँ। त्यहाँ चाहिँ बस्ने पनि बनाइएको रहेछ, अनि फुलहरू रोपिएको रहेछ। त्यहाँ चाहिँ टोयलेट पनि रहेछ। टोयलेट चाहिँ तालचा मारेको रहेछ। अनि मेरो बहिनीले चाहिँ टोयलेट त छ, टोयलेट तालचा मारेर कहाँ गएछन् भने होइन। अनि त्यहीँ आडामा चाहिँ स्वास्थ्य चौकी पनि छ साथीहरू। हाम्रो गैँडाकोट 17को स्वास्थ्य चौकी चाहिँ त्यहाँ छ साथीहरू। केही गर्दा पार्कमा गएर खेल्दा खेल्दै पखाला लाग्यो भने अथवा ज्वरो आइहाल्यो भने नै सिटामोल र जीवनजलको व्यवस्था चाहिँ हुन्छ है साथीहरू, त्यही नजिकै भएको भएर। अनि अनिसा र म चाहिँ जाऊँ है भनेर पार्कतिर घुम्न आयौँ। घुम्न आएको त त्यहाँ सबै पिङ खेलिरहेका रहेछन्। अनि हामी नि घुमौँ भनेर आएको त त्यो त घुम्न पो लाग्यो। त्यहाँ आएर त फन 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 त्यो गाडी घुमाए जस्तो रहेछ, त्यसमा आएर फन फन घुम्नलाई। अनि मैले के गरेकोस् लड्लिस् नगर भन्न लागेँ। अनि म चाहिँ यताउता हेर्न लागेँ के के रहेछ यहाँ भनेर साथीहरू, किनकि म त्यहाँ गएको थिइनँ। म त धेरै वर्ष भइसकेको थियो त्यतातिर नगएको, त्यही भएर म चाहिँ यताउता हेर्न लागेँ त्यहाँ के के रहेछ भनेर। म चाहिँ बस हेर्दा हेर्दै यताउता डुल्दा डुल्दै साथीहरू गर्मी हो, गर्मी भएपछि बसेपछि फेरि हेर्न लागेँ। हेर्न लागेको त त्यहाँ हाम्रो सरको नातिनी त त्यो साइकल खेल्ने कुरा खेलिरहेछिन्। अनि मलाई चाहिँ त्यो खेल्न आउन्न कि साथीहरू, उल्टो पाल्टो चलाइदिन्छु मैले। अनि त्यही भएर तिनी खेलेको हेरेँ। अनि के छ नानी के खेलेको भनेको साइकल खेलेको भन्न लाग्यो। ए भने। अनि म चाहिँ हाँस्न लागेँ किनकि मलाई खेल्न आउँथेन त्यो, त्यही भएर। अनि म चाहिँ यो चाहिँ उठबस उस गर्ने कुरा रहेछ कि यस्तोमा सुतेर त्यो के के गर्यो भने चाहिँ भुँडी घट्छ अरे कि। अनि त्यो हेर्न लगाएको त्यसमा खेलेको त म त पल्टेपछि त उठ्नै सकिनँ साथीहरू। अनि चाहिँ यहाँ साइकल खेल्नेमा चाहिँ अनिसाले म पनि खेल्छु भन्न लाग्यो। अनि मैले ल त नि खेल भने। अनि त्यो चाहिँ खेल्नलाई। अनि त्यसपछि यता यता जान लाग्यौँ हामी चाहिँ, यता अर्को छ भनेर। अनि त्यो चाहिँ फेरि अघि घुमेकैमा गएर घुम्नलाई अगाडि जाऊँ न पिङ खेल्न भन्छु, मान्दै मान्ने घुम्नलाई। अनि मैले यो चाहिँ के हो वै भनेर सोधेँ। यो चाहिँ खै त्यो त्यसमा गएर सुतेर उठ्ने कस्तो कस्तो गरे चाहिँ भुँडी घट्छ अरे भनी होइन, एक्सर्साइज गर्ने कुरा हो भनी होइन। ए भने। अनि यहाँ चाहिँ जिम गर्ने कुरा रहेछ साथीहरू। त्यो जिम गर्ने ठाउँको जस्तो जिम गर्ने कुरा होइन, यो चाहिँ नर्मल्ली के साथीहरू खेल्नको लागि जस्तो। तर योमा गएर यस्तो जिम गऱ्यो नि अलिअलि शरीर चाहिँ राम्रै हुँदो रहेछ, एक्सर्साइज हुँदो रहेछ साथीहरू। त्यही भएर हामी चाहिँ त्यहाँ गयौँ। अनि वा भन्दै हिँड्यौँ होइन। हाम्रो गाउँ पनि कति धेरै चेन्ज भएको, पहिला त यस्तो थिएन नि त। अहिलेको पालामा त हामी सानो हुँदा यस्तो केही पनि थिएन। गुच्चा चुङ्गी खेल्थ्यौँ साथीहरू, डन्डी बियो खेल्थ्यौँ, कफाइटिङ खेल्थ्यौँ, अनि गोबर छोइ खेल्थ्यौँ। अहिलेकालाई त हेर्नु त जे भन्नु त्यही छ, पिङ भने पिङ छ, जिम भने जिम छ, साइकल चलाउने भने यस्तो खेल्ने कुरा छ। एक्सर्साइज नि भयो, खेल्न नि पायो, केटकेटी भुलाउन नि भयो। अनि कति काइदा रहेछ के साथीहरू। अनि हामी चाहिँ त्यहाँ गएर हेर्न लाग्यौँ को कोले के के खेलेछन् भन्दै। अनि यता यता फुल पनि रोपेका रहेछन्। हेर्दा हेर्दै चाहिँ मलाई पिङ खेल्न मन लाग्यो साथीहरू। त्यहाँ चाहिँ पिङ थियो। अनि म पनि लौ जा त नि खेलिदिन्छु। मलाई अर्को ठुलो दसैँमा बनाउने रोटे पिङ चाहिँ खेल्न डर लाग्छ साथीहरू, किनकि माथि पुऱ्याइदिन्छ, सातो जान्छ कि मन नै चिसो भएर आउँछ। म चाहिँ पिङ खेलेँ। पिङ खेलेपछि त यताउता घुमाएको त कस्तो शीतलो मौसम देखिरहेको कि साथीहरू। अनि यो पिङ चाहिँ अस्ति नै अलि ठुल्ठुला मान्छेहरू खेलेर चुडेको थियो भन्न लाग्यो त्यहाँ। अनि म त लुरी छु, मलाई त धान्छ भन्दै खेलेँ मैले चाहिँ साथीहरू, किनकि अलि लास्टै ठुल्ठुलो धेरै वेट भएको मान्छेहरू खेल्दा चाहिँ चुड्छ अरे कि त्यो पिङ। अनि त्यही भएर म चाहिँ मलाई केही हुँदैन भनेर मैले चाहिँ खेल्न लागेँ। मलाई चाहिँ पिङ खेल्न साह्रै रहर थियो कि साथीहरू, धेरै भएको थियो पिङ नखेलेको, सानोमा खेलेको थिएँ। त्यसपछि पछि पछि त्यो दसैँमा बनाउनेवाला पिङ खेल्न चाहिँ मलाई साह्रै डर लाग्थ्यो कि। अनि म चाहिँ आनन्दले पिङ खेलेँ। पिङ खेल्दा चाहिँ सरर हावा आउने के साथीहरू, कति आनन्द आउने। अनि अनिसा चाहिँ उता उता साइकल के के खेल्न गए, म चाहिँ पिङ खेलेँ। पिङ खेल्दा खेल्दा त मलाई गर्मी भयो। अनि त्यही पनि म त खेल्नै छोडिनँ के। अनि अनिसाले चाहिँ खै के के भन्छ के के भन्छ साथीहरू, हँसाएको हँसाइ गर्नलाई। अनि मैले केही हुँदैन, यहाँ आएर ज्वरो आएर गर्मी भइहाल्यो, यताउता भयो भने स्वास्थ्य चौकी जिन्दाबाद छ, पखाला लाग्यो भने जीवनजल दिन्छन्, अनि ज्वरो आयो भने सिटामोल दिन्छन् भन्दै हाँस्न लागेँ, हाँस्दै पिङ खेलेँ।
अनि त्यहाँ सबैले हेरिराखेका थिए पिङ खेलेको। मलाई चाहिँ रहर लागेको थियो, आफ्नो रहर त पुरा गर्न परिहाल्यो साथीहरू पिङ खेलेर। अनि म चाहिँ पिङ खेल्दा खेल्दै अनि कति खेल्ने अब केटकेटीलाई नै पालो दिन पऱ्यो भने यता जिम गर्न गएँ। अनि म चाहिँ यहाँ गएर जिम भन्छ कि के भन्छ, जिम गर्ने भन्थे के अरे तिनीहरूले यसलाई। अनि यो उठाउन लगाएको साथीहरू, कति गाह्रो हुँदो रहेछ नि बाबै। यो गरेको त मलाई त गर्मी भएर 2-3 दिनसम्म त ज्यान दुखेर भगवान्। त्यही पनि ट्राई हानिदिन पऱ्यो भने ट्राई गर्दैमा त केही बिग्रिन्न साथीहरू, त्यही भएर मैले ट्राई गर्न लाएँ। अनि कस्तो हुन्छ भनेर ट्राई गरेँ। अनि त्यसपछि त्यो गर्न लगाएको त ए हो, बल्ल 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 ताने साथीहरू त्यसलाई, किनकि मेरो हात त दुखो। अनि त्यहाँ भएका भाइ बहिनीले चाहिँ के के भन्छन् के के भन्छन्, मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भन्छन्, घरि तपाईँको कति छन् युट्युबमा सब्सक्राइबर भन्छन्, के के भन्छन्। अनि मैले चाहिँ छोडा भाइ बहिनी हो, तिमीहरू बच्चे हौ, अलि पछि कुरो गरौँला भनेर छोडिदिएँ। अनि म चाहिँ त्यहाँ आएर त्यो साइकल खेल्न लागेको साथीहरू, मलाई चाहिँ यो घुमाउन नि आएन के अरे, खेलेको थिइनँ नि त, फर्स्टचोटि खेलेको। अनि कता घुमाउने कता घुमाउने कन्फ्युज भयो, डराएँ कि म त त्यो फुत्ता त्यहाँबाट त्यो तलपट्टि जोडिएको निस्केर लडिहाल्छु कि भन्ने डर लाग्यो। अनि म चाहिँ डराई डराई चलाएँ साथीहरू, म खेलेको मिल्यो कि मिलेन कुन्नी साथीहरू। अनि यो भाइहरूले चाहिँ युट्युब च्यानलमा मेरो पनि सब्सक्राइब गरिदिनु भन्दै गाडी चलाउन लाए। अनि ल ल भन्दै आएँ। अनि के के भन्छन् भन्छन् यी बुढाबुढीहरू। अनि म चाहिँ साइकल चलाएको चलाएको साथीहरू, यो चलाउँदा चाहिँ एकदम गाह्रो हुँदो रहेछ कि गर्मी भएर, त्यसमाथि गर्मी छ नि त अहिले, एकदम धेरै गर्मी बढेको छ साथीहरू। अनि चलाउनुलाई म त चलाउनै सकिनँ कि खुट्टै नहिँड्ने जस्तो गयो। अनि चलाउँदा चलाउँदै म खेल्न जान्दिनँ क्या हो भनेको, त्यो केटकेटीले खेल्न जान्नु भएन दिदी भन्छन्। अनि मलाई त हाँसो लाग्यो कि केटकेटीले बिल्ला हान्ने जस्तो लाग्यो, किनकि म त फर्स्ट टाइम खेलेको नि त, कहिले खेलेको थिइनँ, अरू त खेलिरहेका हुन्छन्। अनि मलाई चाहिँ नि हाम्रो पार्कमा यस्तो छ, हाम्रो गाउँमै यस्तो राम्रो पार्कहरू बनाएको भन्ने थाहा थिएन। यदि साथीहरू हजुरहरू नि नजिकै हुनुहुन्छ भने चाहिँ हाम्रो पार्कमा आएर यस्तो जिम गर्ने, यो साइकल चलाउने हो, यो घुम्ने गर्नु होला। अलिअलि बेलुकाको समयमा शीतलमा घुम्नु होला, एक्सर्साइज नि हुन्छ, बस्ने ठाउँ पनि छ साथीहरू। सबैलाई शीतल चाहिन्छ नि त, बेलुकामा गर्मी नि हुन्छ, काम गर्दा गर्दा थाकेको। सबैजना आउनु होला हाम्रो पार्कमा, आएर पिङ खेल्नु होला, अनि यहाँ बस्नु होला। शीतल छ साथीहरू, झरे खोलाको नजिकै छ, त्यहाँ जङ्गल पनि छ, त्यही भएर हावा आउँछ साथीहरू। अनि म चाहिँ खेलेँ खेलेँ अनि खेल्नै जानिनँ। अनि यो भाइले खै के भन्न लाग्यो, अनि यो भाइलाई देखाउन लाग्यो, अनि म चाहिँ हाँस्न लागेँ कि यी भाइहरूले के के भन्छन् भन्छन् साथीहरू। अनि हजुरहरूकोतिर यस्तो छैन भने हजुरहरू चाहिँ हाम्रो घरतिर नजिकै गैँडाकोट 17 हुनुहुन्छ भने चाहिँ साथीहरू आउन सक्नुहुन्छ। अनि मेरो भिडियो कस्तो लाग्यो साथीहरू कमेन्ट गर्नुहोस् है त साथीहरू। अनि त्यहाँनिर चाहिँ एउटा उस छ अरे के साथीहरू, पिकनिक स्पोट, अनि पिकनिक खाने ठाउँ बनेर रहेछ। अनि हामी चाहिँ जाऊँ भनेर गयौँ साथीहरू, त्यो चाहिँ अर्को भिडियोमा देखाउँछु। ल साथीहरू बाई बाई। मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु ल।